नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 12 मा रहेको जुन्को ताबेई जीवनी अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी जुन्को ताबेई जीवनी सस्वर वाचन गर्नेछौँ र प्रेरणाको बारेमा छलफल गर्नेछौँ। अब सुरु गरौँ आजको कक्षामा जीवनी सस्वर वाचन। अभाव, चुनौती र प्रतिकूलतासँग सिंगौरी खेल्दै सफलताको शिखर चुम्नु महान व्यक्तिको लक्षण हो। उसले आफ्नो जीवनमा निराशा र कायरता जस्ता कुराको प्रभाव कहिल्यै पर्न दिँदैन। उसको जीवन दृढ इच्छाशक्ति, साहस र लगनशीलताका कारण सफलताको शिखरमा पुग्छ र अमर बन्छ। उसमा पाइने धीरता र निरन्तर क्रियाशीलता जस्ता गुण सबैका लागि अनुकरणीय पनि बन्छन्। त्यस्तै महान व्यक्तिको सूचीमा रहेकी विश्व कीर्तिमानी सर्वोच्च शिखर सगरमाथा आरोही प्रथम महिलाको नाम हो जुन्को ताबेई। जुन्को ताबेई संसारका सर्वाधिक उच्च शिखर सफल आरोहण गर्ने जापानी महिला हुन्। उनी 22 सेप्टेम्बर सन् 1939मा फुकुसिमा प्रान्तको एउटा सानो सहर मिहरूमा जन्मिएकी थिइन्। उनका बुबा कुनै विज्ञापन कम्पनीमा होर्डिङ बोर्ड छपाईको काम गर्थे भने आमा गृहिणी थिइन्। उनीहरूका 7 सन्तानमध्ये जुन्को ताबेई चाहिँ पाँचौं सन्तानको रूपमा जन्मिएकी थिइन्। उनलाई सानै उमेरदेखि विद्यालयमा भर्ना गरियो, तर उनी निमोनियाको चपेटामा परिरहिन्। उनले कैयौं दिनसम्म विद्यालयमा उपस्थित भएर पढ्न पाइनन्। अस्वस्थता र कमजोरीका कारण उनको बाल्यकालीन अध्ययन सोचे जस्तो हुन सकेन, तापनि उनले जसोतसो माध्यमिक शिक्षा उत्तीर्ण गरिन्। विद्याधन नै सबैभन्दा ठूलो धन हो भन्ने कुरा ताबेईका मनमा गडिरहेको थियो। उनी जसरी भए पनि उच्च शिक्षा लिनुपर्छ भन्ने कुराप्रति सतर्क थिइन्। उनले आफ्नो शिक्षालाई अझै सशक्त किसिमबाट अघि बढाउने योजना बनाइन्। उनको चाहनालाई आमा बुबाले समेत होस्टेमा हैँसे गरे। परिणामस्वरूप उनी पहिलो पटक टोकियो विश्वविद्यालयमा भर्ना हुन पुगिन्। पढाइको केही समयपछि नै उनलाई त्यहाँ असहजताको अनुभूति भयो। त्यसपछि उनी पुनः अर्को विश्वविद्यालयको खोजीतर्फ लागिन्। त्यसै क्रममा उनले सोवा महिला विश्वविद्यालयमा भर्ना हुने अवसर पाइन्। त्यहाँ सन् 1958देखि 1962सम्म अङ्ग्रेजी साहित्यकी विद्यार्थी बनेर उनले उच्च शिक्षा हासिल गरिन्। हरेक व्यक्तिभित्र कुनै न कुनै क्षेत्रमा रुचि वा लगाव हुन्छ। कसैलाई पढ्ने लेख्ने त कसैलाई नाच्ने गाउने रुचि हुन्छ। कसै कसैमा कुनै नयाँ काम गरेर कीर्तिमान कायम राख्ने चाहना हुन्छ। ताबेईभित्र चाहिँ पर्वतारोहणप्रतिको तीव्र चाहना थियो। उनले आफू 10 वर्षकी हुँदा शैक्षिक भ्रमणका क्रममा पहिलो पटक जापानको माउन्ट नासुको आरोहण गरेकी थिइन्। त्यसबेला उनी 4 कक्षामा पढ्थिन् र केही अस्वस्थ पनि थिइन्। त्यस्तो अवस्थामा पहिलो पटक गरिएको पर्वतारोहणबाट उनी निकै उत्साही बनिन्। त्यसपछि सधैँ पर्वतारोहणप्रतिको लगावका कारण उनले स्नातक तह पुरा गरुन्जेलसम्म यसलाई पनि निरन्तरता दिइरहिन्। जुन्को ताबेईको समयमा जापानभित्र पर्वतारोहण सम्बन्धी अनेकौं अभ्यास हुन्थे। साना ठुला विभिन्न समूहमा अभ्यास गराइन्थ्यो, तर ताबेईलाई केही ससाना समूहमा मात्र सहभागी हुने अवसर मिल्थ्यो। उनी अलि बृहत स्तरबाट ठुलै समूहमा संलग्न हुन चाहन्थिन्। त्यसका लागि उनले धेरैवटा समूहमा सहभागिताका लागि कोसिस गरिरहिन्, तर कहीँ कतै अवसर पाइनन्। उल्टै कतिपय व्यक्तिले उनको उत्साहलाई हाँसोमा उडाउने काम गरे। निकै ठुलो प्रयासपछि उनले बल्ल तल्ल एउटा पर्वतारोहण सम्बन्धी अल्पाइन क्लबमा सदस्य बन्ने अवसर पाइन्, तर त्यहाँ पनि उनका लागि सहज वातावरण बनेन। यसैबीच एक पर्वतारोही मसानोबुसँग उनको चिनजान भयो अनि उनीहरू सन् 1965मा विवाह बन्धनमा बाँधिए। त्यसपछि ताबेईलाई उनका श्रीमान मसानोबुले पनि सहयोग गर्न थाले। तिनले ताबेईको उत्साह नमरोस् भन्ने कुरामा सधैँ सतर्कताका अपनाइरहे। महान लक्ष्य पुरा गर्ने सङ्कल्प बोकेको व्यक्ति कुनै हालतमा पनि पछि हट्दैन भने झैँ जुन्को ताबेई पर्वतारोहण अभियानबाट कहिल्यै पछि हटिनन्। उनलाई अन्य समूहले आफ्नो क्लबमा प्रवेश नदिए पनि उनी आफै महिलाका लागि नयाँ क्लब खोल्ने अठोटमा पुगिन्। आफैले निर्माण गरेको समूहमा रहेर अभ्यास गर्ने योजना अनुसार सन् 1969मा उनले केही महिलालाई जुटाएर लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना गरिन्। यस क्लबको नारा आफै एक विदेश अभियानमा जुटौँ भन्ने थियो। यसरी महिला क्लब खुलेपछि त्यहाँ धेरैजसो गृहिणी सहभागी हुन थाले।
उनीहरूले केही समयको अभ्यासपछि जापानका माउन्ट फुजी र स्विस एल्प्सको माटहार्न जस्ता पर्वतको सफल आरोहण गरे। महिलाको यस्तो सफलतापछि ताबेई औधी खुसी भइन्। उनीभित्र एक न एक दिन जापानी महिलाले हिमाल आरोहणलाई सफल पारेरै छाड्ने छन् भन्ने विश्वासको लहर दौडिन पुग्यो। कुन पर्वतारोहीले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सपना नदेख्ला र? त्यस्तै जापानबाटै आएको एउटा पर्वतारोही पुरुष समूहले सन् 1970मा सगरमाथा आरोहण गरिसकेको थियो। उक्त समूहका कतिपय आरोहीले ज्यान गुमाउनु परेको समाचार पनि सार्वजनिक भएको थियो। जुन्को ताबेईका लागि त्यस्तो समाचार अत्यन्त दुःखद त थियो नै, साथसाथै निकै सतर्कताको विषय पनि थियो। उनले आफ्नो महिला समूहलाई हिमाल आरोहणका क्रममा थप सतर्कता अपनाउनु पर्ने कुरामा जोड दिइन्। स्वयं पनि आफ्नो समूहको पर्वतारोहणलाई कसरी सुरक्षित राख्ने भन्नेतर्फ सचेत बन्न थालिन्। अन्ततः निकै तयारीका साथ उनले सगरमाथा आरोहणका लागि सन् 1970मा नेपाल सरकारसँग अनुमति मागिन्। नेपाल सरकारका तर्फबाट लामो समयसम्म कुनै प्रतिक्रिया नपाएपछि पुनः सन् 1972मा ताकेता गरिन् र अर्को निवेदन हालिन्। यस अवधिसम्म आइपुग्दा ताबेई जापानकी प्रसिद्ध पर्वतारोहीका रूपमा स्थापित भइसकेकी थिइन्। उनले जापान लगायत अन्य विभिन्न देशका अग्ला पर्वतको आरोहणमा सफलता पाएकी थिइन्। लामो प्रतीक्षापछिको अनुकूल समयले सबैलाई गदगद तुल्याउँछ नै। सगरमाथा आरोहणलाई जीवनकै लक्ष्य ठान्ने जुन्को ताबेईका लागि त्यस्तो अनुकूल समय आउनु भनेको खुसीको सीमा नरहनु जस्तै थियो। नेपाल सरकारका तर्फबाट सन् 1975का लागि हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत भएको जानकारी पाएपछि उनी अत्यन्त हर्षित भइन्। त्यस बेला उनलाई स्वीकृति पाउनु नै आधा हिमाल आरोहण गर्नु जस्तै भएको थियो। त्यस लगत्तै उनी आवश्यक तयारीमा जुट्न थालिन् र आफ्नो सगरमाथा आरोहणबारे अरूलाई सुनाउँदै गइन्। कैयौँ व्यक्तिले आफ्नो सगरमाथा आरोहण अभियानलाई हाँसोमा उडाए। वास्तवमा हिमाल आरोहणका लागि जति अनुभव, साहस र कला चाहिन्थ्यो त्यति नै खर्चको व्यवस्थापन पनि आवश्यक थियो। ताबेईसँग पर्याप्त धनराशि नभएकाले उनले अन्य विकल्पको खोजी गर्न थालिन्। उनले कतिपय सहयोगी निकायसँग सम्पर्क बढाइन् तर कहीँ कतैबाट सहयोग मिलिरहेको थिएन। निकै प्रयासपछि एउटा पत्रिका कम्पनीले उनको अभियानका लागि सहयोग रकम जुटाउने प्रतिबद्धता जनायो। यद्यपि त्यस प्रतिबद्धतामा आधारित सहयोग रकम हिमाल आरोहणका लागि पर्याप्त थिएन। आखिरमा ताबेईले आफ्ना सम्पूर्ण हिमाल आरोही सदस्यलाई नै आफ्नो जायजथाबाट थप रकम जुटाउनु पर्ने कुरामा सहमत गराइन्। आरोहण खर्च कम गर्नका लागि उनले कतिपय वस्तु आफै उत्पादन गर्नुपर्ने र अरूले पहिला प्रयोग गरिसकेका वस्तु पुनः प्रयोगमा ल्याउनु पर्ने बताइन्। सगरमाथा आरोहणका लागि सबैभन्दा उपयुक्त समय वसन्त ऋतुलाई लिने गरिन्छ। यसै समयलाई आधार मानी सकेसम्म पुरै तयारी र हिम्मतका साथ जुन्को ताबेई आफ्नो समूहको नेतृत्व गरेर सन् 1975मा जापानबाट नेपाल आइन्। त्यसबेला उनी 35 वर्षकी तथा सिनिया र नोरीको जस्ता एक छोरा र एक छोरीकी आमा भइसकेकी थिइन्। उनका साथमा 13 महिला र 2 पुरुष सदस्य थिए। समूहका सबै सदस्यले काठमाडौँ अवतरणपछि हिमाल आरोहणका लागि पूर्व तयारी गर्न थाले। उनीहरूले फरक फरक उचाइमा बेस क्याम्प बनाउँदै गए। सबैभन्दा पहिले खुम्बु फल क्षेत्रमा बेस क्याम्प बनाए भने त्यसपछि अझै उचाइमा थप दुईटा बेस क्याम्प बनाए। अभ्यास, साहस, तयारी र निर्भीकताका साथ टोलीका सबै सदस्यले बिस्तारै हिमाल आरोहणलाई गति दिँदै गए। भनिन्छ सगरमाथा आरोहण र जीवनयात्रा उस्तै हो। जति जोखिम र आनन्द सगरमाथा आरोहण क्रममा मिल्छ त्यति नै आफ्नो जीवनमा पनि उतार चढाव भइरहन्छ। 8000 मिटर माथिको सगरमाथा क्षेत्र जुनसुकै समयका लागि जोखिमपूर्ण मानिन्छ। यस्तो क्षेत्रलाई अङ्ग्रेजीमा डेथ जोन पनि भन्ने गरिन्छ। यसभन्दा माथि आरोहण गर्नुपर्दा बल र बुद्धिको मात्र नभई शारीरिक क्षमता र साहसको पनि आवश्यकता पर्छ। ताबेईको समूहले यस्तो कुरा बुझेर नै बिस्तारै बिस्तारै 6300 मिटरसम्म पुगी शिविर लगाएको थियो। त्यहीँ विश्राम गरेर पुनः माथिको आरोहण गर्ने पूर्व योजनाका साथ विश्राम गरिरहेको थियो। सुतिरहेकै बेला अचानक माथिबाट हिमस्खलन हुन पुग्यो। ताबेईसहित अन्य सदस्य हिउँभित्र दबिए। संयोगवश साथमा रहेका नेपाली सहयोगी शेर्पाहरूको बहादुरी, चलाखीपन र अथक परिश्रमबाट उद्धार सम्भव भयो। सगरमाथा शिखर चुम्नुभन्दा केही दिन अगाडिको यस घटनाले उनीहरूलाई विशेष पाठ सिकाएर छाड्यो। सगरमाथा आरोहणको गन्तव्य अर्थात् शिखर नजिकिँदै थियो। अल फिमेल क्लाइम्बिङ पार्टीको नेतृत्व गर्दै जुन्को ताबेई सहयोगीका साथ क्रेम्प्रोन पाइला अगाडि बढाइरहेकी थिइन्। केही समयपछि डेथ जोन पार गर्दै सम्पूर्ण पर्वतारोही सदस्यले नै सगरमाथाको शिखर चुम्ने अवस्था हुँदै थियो। अचानक अक्सिजन र खानेकुरा सकिने लागेको जानकारी भयो। दुवै कुरा सकिएपछि यसभन्दा माथि पुगेर फर्किन सक्ने सम्भावना कम हुन थाल्यो। जगेडा अक्सिजनले एकजनालाई मात्र सगरमाथा शिखरमा पुगेर फर्किन सकिने देखियो। त्यसबेला तत्काल परिस्थितिको मूल्याङ्कन गरी निर्णय लिनुपर्ने बाध्यता आइलाग्यो। आखिरमा सबै सदस्यले जुन्को ताबेईलाई मात्र भए पनि सगरमाथा शिखरमा पठाउनु पर्ने कुरामा जोड दिए। त्यसपछि आङ छिरिङ लगायत सहयोगीका साथमा ताबेई सगरमाथाको शिखरतर्फ लम्किइन् भने बाँकी सदस्य बेस क्याम्पतर्फ फर्किए। उच्च मनोबलका साथ अघि बढेकी ताबेईले अन्ततः 16 मे सन् 1975 का दिन मध्याह्न 12:30 बजे सगरमाथाको शिखर चुमेर विश्व कीर्तिमान कायम गरिन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथामा झन्डा फहराएपछि हिमाल आरोहणको क्रम सुरु भएको थियो। त्यसको ठिक 22 वर्षपछिको ताबेईको सफलतालाई ऐतिहासिक दृष्टिले सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो कीर्तिमानी महिलाका रूपमा स्थापित गरायो। उनलाई जापानी सम्राट, क्राउन प्रिन्स र राजकुमारीबाट मात्र नभई नेपाल लगायत विश्वबाट सम्मान, बधाई तथा प्रशंसा भाव प्रकट गरियो। त्यसपछि उनी जापान सरकारका तर्फबाट हिमालय एडभेन्चर ट्रस्ट जापानकी निर्देशकका रूपमा नियुक्त भइन्। वास्तवमा जुन्को ताबेईले आफ्नो जीवनकालमा Sagarmatha, Aconcagua, Denali, Kilimanjaro, Mount Vinson, Elbrus, Punakha, Jaya लगायत 7 महादेशका सबैभन्दा अग्ला शिखरको आरोहण गरिन्। त्यसैले उनलाई सन् 1992मा सेभेन समिट्स पुरा गर्ने पहिलो महिलाका रूपमा लिने गरिन्छ। सन् 2012मा आफूलाई पेरिटोनियल क्यान्सर भएको थाहा पाएपछि पनि उनले जीवनकालमा 76 देशका सबैभन्दा अग्ला हिमालको आरोहण गरेर विश्व कीर्तिमान कायम गरिन्। त्यसका अतिरिक्त उनलाई कुशल शिक्षक र लेखकका रूपमा पनि सम्मान गरिन्छ। उनका 7वटा कृति समेत प्रकाशित भएका पाइन्छन्। यस प्रकार जीवनको उत्तरार्धसम्म निरन्तर सङ्घर्ष गरिरहने जुन्को ताबेईको 4 फिट 9 इन्च अग्लो शरीरले कहिल्यै थाकेको अनुभूति गरेन। मानव मनमा काम गर्ने उत्साह बाँकी रहँदा रहँदै पनि क्यान्सरका कारण स्वास्थ्यमा समस्या देखियो। उनले 20 अक्टोबर सन् 2016 का दिन 77 वर्षको उमेरमा जापानको सैटा स्थित एक अस्पतालमा देहत्याग गरिन्। उनलाई विश्वले भावपूर्ण श्रद्धाञ्जली त अर्पण गर्यो नै, गुगलले समेत मरणोपरान्त डुडल बनाएर सम्मानित गरेको छ। जस्तोसुकै अभाव र अप्ठ्यारोपनलाई हिम्मत साथ पुरा गर्ने ताबेईको भौतिक शरीर नरहे पनि उनी आफ्नो अद्वितीय साहसका कारण सधैँ अमर बनेकी छन्। उनको सफलताले विश्वका नारीलाई मात्र नभएर हरेक पर्वतारोहीलाई उत्प्रेरणा जगाउनुका साथै नेपाल तथा जापानको ऐतिहासिक आत्मीय सम्बन्धलाई जनस्तरबाट अनुमोदन गराएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा जीवनी सस्वर वाचन गर्यौं। अबको कक्षामा हामी जुन्को ताबेई जीवनीबाट कस्तो प्रेरणा पाउँछौँ त? दृढ सङ्कल्प निरन्तरको साधनाबाट मात्र सफलताको शिखर चुम्न सक्छ। मानिसले आफ्नो लक्ष्यको यात्रामा आर्थिक, सामाजिक, शारीरिक, मानसिक लगायत समस्याको सामना गर्नुपर्छ। यस्ता समस्याको सामना गर्नुलाई नै सङ्घर्ष भनिन्छ। अभाव, चुनौती र प्रतिकूलतासँग सिँगौरी खेल्दै सफलताको शिखर चुम्नु महान व्यक्तिको लक्षण हो। हामीले निराशा र कायरतालाई त्याग्दै धीरता र निरन्तर क्रियाशीलताका साथ अगाडि बढ्नुपर्छ। जुन्को ताबेईमा भएको अद्वितीय साहसका कारण उनको सफलताले विश्वका नारीलाई मात्र नभएर हरेक पर्वतारोहीलाई उत्प्रेरणा जगाएको छ भन्ने कुरा नै यस जीवनीको प्रेरणा वा सन्देश रहेको छ। गृहकार्य रहेको छ। जुन्को ताबेई जीवनी पढी शब्द भण्डार अभ्यास गर्नुहोस् र बोध अभिव्यक्ति अभ्यास नम्बर 7 कापीमा लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।